जय नेपाल। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरेना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तोता चन्द्रकला भट्टराई। दर्शकबिन, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सोमातहत कार्यालयहरूले गरेका दुर्घटना नियन्त्रणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ साताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत असार 9 गते जिल्ला 5 तरेहिलिहाङ गाउँपालिका 1 लामचोर स्थित मेची लोकमार्गमा भालुचोकबाट सिंगापुर बजारतर्फ जाँदै गरेको मे 1 ख 4058 नम्बरको टेम्पो अनियन्त्रित भई दुर्घटना हुँदा सडकबाट 100 मिटर तल खस्दा उक्त टेम्पोमा सवार 3 जना मध्ये एकजनाको मृत्यु भएको छ। 2 जना गम्भीर घाइते भएका थिए। मृत्यु हुनेमा टेम्पोमा सवार सोही ठाउँ बस्ने वर्ष 80 का दिलबहादुर लिङदेन रहेका छन्। सोही दिन जिल्ला सुनसरी इनौरा नगरपालिका 6 स्थित पूर्व पश्चिम लोकमार्गमा भोटेपुल स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको को 1 ज 1986 नम्बरको सोमुले विपरीत दिशाबाट आउँदै गरेको को 23 प 4997 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक सोही ठाउँ बस्ने वर्ष 35 का योगेन्द्र उराव गम्भीर घाइते भई उपचारका क्रममा जिल्ला अस्पताल इनौरामा निजको मृत्यु भएको थियो। गत असार 10 गते जिल्ला झापा बुद्ध शान्ति गाउँपालिका 3 स्थित मेची लोकमार्गमा इलामबाट झापातर्फ आउँदै गरेको मे 7 प 4182 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको बा 1 क 6581 नम्बरको टिफरले ठक्कर दिँदा मोटरसाइकल चालक सोही ठाउँ बस्ने वर्ष 24 का लक्ष्मण खतिवड़ाको घटनास्थलमै मृत्यु भएको थियो। गत असार 12 गते जिल्ला झापा कमल गाउँपालिका 4 चुलाचुली मोड स्थित दक्षिणबाट पश्चिमतर्फ जाँदै गरेको को 9 प 8156 नम्बरको मोटरसाइकललाई पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 4 ख 7590 नम्बरको बसले ठक्कर दिँदा मोटरसाइकलमा 3 जना सवार रहेका थिए, जसमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्ला धनकुटा पाखरेवास नगरपालिका 12 बस्ने वर्ष 21 का सुमन सार्कीको उपचारका क्रममा दमक लाइफलाइन अस्पतालमा मृत्यु भएको थियो भने अन्य 2 जना गम्भीर घाइते भएका छन्। निजलाई थप उपचारका लागि न्युरो अस्पताल विराटनगर पठाइएको छ। अब लागौं एक साताभरि भएका विविध चेतनामूलक गतिविधिहरूतर्फ। यही असार 10 गते पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराहा बाहिनीमा पकलीमा सञ्चालित सिसम 237 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमका 50 जना प्रशिक्षार्थीहरूलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा विविध ट्राफिक नियमका बारेमा यस पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रणाउ अभिचन्द्र रिजाल तथा प्रसनी टङ्क नेउपानेले कक्षा सञ्चालन गर्नुभएको थियो। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि पूर्व क्षेत्रका विभिन्न स्थानमा तीव्र गतिमा सवारी सञ्चालन हुन नदिन राडर गनको प्रयोग गरी चेकजाँच तथा कारबाही गर्ने कार्यको सुरुवात गरिएको छ। यही असार 14 गते पूर्व पश्चिम लोकमार्गमा जिल्ला मोरङ बेलबारी स्थित बेतना सिमसार क्षेत्र नजिक जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङ विराटनगरका प्रहरी शिवकुमार पोखरेलको टोलीले उक्त लोकमार्गमा चल्ने सवारी साधनका चालकहरूलाई ट्राफिक नियम सम्बन्धी जानकारीका साथै चेतनामूलक पर्चा पम्पलेट समेत वितरण गर्नुभएको थियो। दर्शकबिन, हामीसँग दुर्घटनाको विवरण, जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक साताभरि भएका दुर्घटनाको विवरणतर्फ। दर्शकबिन, ट्राफिक प्रहरी दुर्घटना न्यूनीकरणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबडी जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 24 सडक दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 4 जनाको दुःखद निधन भएको छ भने 24 जना सामान्य घाइते र 20 जना गम्भीर घाइते भएका छन्।
हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवारी नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले विभिन्न सर्वसाधारणलाई सोधेका थियौँ, बिना हेलमेट मोटरसाइकल चलाउनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा।
हेलमेट नलाइकन हिँड्यो भने विशेष गरी टाउकोमा असर पर्छ एक्सिडेन्ट भयो भने होइन। अब अहिलेको युवा केटाहरू चाहिँ एकदम हिरो भएर हेलमेट नलाइकन हिँड्छ, त्यसरी हिँड्नु भएन, एक्सिडेन्ट हुन्छ, घर परिवारलाई असर पर्छ। घर परिवार बाबुआमाले पनि त्यस्तो छोराहरूलाई त्यसरी हेलमेट बिना हिँड्नु दिनु भएन। ट्राफिकहरूले चाहिँ अब नियम अलिक कडा गर्नु पर्यो।
अब हेलमेट नलाई हिँड्दाले होइन कुनै अब दुर्घटना हुन्छ। अब जोसुकैलाई पनि एउटै कारवाही गर्नु पर्यो। के अरे अब जस्तै अब के अरे हेलमेट नलाई हिँड्दाखेरि के अरे दुर्घटना हुनसक्छ। अब छोरा होस् जोसुकै आफ्नो मान्छे भनेर गरेर चाहिँ छुट गर्नु भएन।
हेलमेट नलाउँदाखेरि यो असुरक्षा यो जनताकै लागि हो। हेलमेट भनेको ट्राफिकले मात्रै गरेर चाहिँ हुँदैन क्या। यो गर्नु भनेको यो हाम्रो यो पहिले चाहिँ गार्जेनहरू, घरको गार्जेनहरू नै सुरक्षित हुनु पऱ्यो। गार्जेनहरूले नै सचेतना जगाउनु पऱ्यो। छोराहरूलाई छोराछोरीहरूलाई अलिकति राम्रो वातावरणमा हुर्काउनु पऱ्यो। गार्जेनले नलाई हिँडेपछि छोराछोरीले त्यही सिक्छ। पहिले त गार्जेनै हेलमेट लाउनुपर्छ, अनिवार्य गराउनुपर्छ। र बाहिरको मान्छेलाई भन्दा पनि पहिले स्थानीय मान्छेलाई हेलमेट नलाउनेलाई कारवाही चलाउनुपर्छ। बाहिरको त त्यसै पनि के अरे कारवाही परिहाल्छ।
कुनै पनि सवारी चालकले बढीमा बढी मेमोरी हेडमा चाहिँ नि खास गरी भन्दाखेरि मोटरसाइकल चलाउँदाखेरि चाहिँ टाउकोमा चोट बढी लाग्छ एक्सिडेन्ट भयो भनेदेखि भनेर त्यसलाई चाहिँ नि मोटरसाइकलको लागि चाहिँ नि खास गरी सेफको, आफ्नो सेफको लागि हेलमेट युज गर्नुपर्छ।
जति पनि बाइक कुदाउने साथीहरूलाई म यो भन्न चाहन्छु कि हेलमेट लाएर आफूले कन्ट्रोल गर्न सक्ने, कति स्पिडमा कुदाउनु पर्ने त्यो आफूले कन्ट्रोल गर्न सक्ने क्षमतामा मात्र कुदाउनु पर्दछ र अलिकति सानो मिस्टेकले गर्दाखेरि ठुलो दुर्घटना हुन पुग्छ। यसलाई चाहिँ लापरवाही तरिकाले नगरिदेऊ, यही भन्न चाहन्छु। र अर्को कुरो के हो भने अलिकति हाम्रो यो बाटो पनि साँघुरोले गर्दाखेरि।
दर्शकवृन्द, हामीसँग चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू यति बेला एरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा चेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो सामग्री।
राख्नुपर्छ सम्झना ट्राफिक नियमको, गर्नुपर्छ पालना ट्राफिक नियमको। राख्नुपर्छ सम्झना ट्राफिक नियमको, गर्नुपर्छ पालना ट्राफिक नियमको। के चाला हो बाटो काट्ने उफ्रिएर सडक पार, भएन नि फुटपाथमा फैलाउन हङकङ बजार। आकाशे पुल प्रयोग गरौँ, बाँचौँ अनि बचाऊ। सभ्य नागरिक बन्न हरेकले सिकौँ र सिकाउँ।
राख्नुपर्छ सम्झना ट्राफिक नियमको, गर्नुपर्छ पालना ट्राफिक नियमको।
मोटरसाइकल चढ्दा हेलमेट लगाइदिँदा के हुन्छ? दुर्घटनाको समाचार नबन्नु नै बेस हुन्छ।
होसियार रहनुहोस्, असल चालक बन्नुहोस्, साइरनवाला गाडीलाई पहिला जान दिनुहोस्।
राख्नुपर्छ सम्झना ट्राफिक नियमको गर्नुपर्छ पालना, ट्राफिक नियमको।
म त अब आफ्नै साइडमा गइरहेको थिएँ, मलाई पछाडिबाट हान्न आयो होइन, अनि अब लडेँ, अनि त्यसपछि त अब मलाई केही याद छैन।
गल्ती आफ्नै नभए नि परिबन्धले लाग्छ बियोग, आँखा झिमिक्का गरिरहुन्जेल आफन्तसँग हुन्छ वियोग।
नगर्नु है सवारीमा मोबाइल फोनको प्रयोग, अनियन्त्रित गाडी हाँक्नु मृत्युको संयोग।
राख्नुपर्छ सम्झना ट्राफिक नियमको, गर्नुपर्छ पालना ट्राफिक नियमको।
मादक पदार्थ सेवन गरी जसले गाडी हाँक्छ ऊ आफै त मर्छ मर्छ, अरूलाई पनि मार्छ।
कहाँ पाइन्छ फाल्न आफ्नै जीवन मन परी, घरमा कुरिरहेका हुन्छन् जहान छोरा छोरी।
राख्नुपर्छ सम्झना ट्राफिक नियमको, गर्नुपर्छ पालना ट्राफिक नियमको। राख्नुपर्छ सम्झना ट्राफिक नियमको, गर्नुपर्छ पालना ट्राफिक नियमको।
विज्ञान र प्रविधिको विकासले मानव जीवनमा आएको सहजतासँगै गाँसिएर आएको जटिलताले सवारी व्यवस्थापनको क्षेत्रमा पनि दिनदिनै चुनौतीहरू थप्दै गएको छ। प्रविधि र साधन स्रोतका कारण विकसित मुलुकहरूमा सवारी व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय प्रगति भइरहे तापनि भौतिक पूर्वाधारको कमी एवं स्रोत साधनहरूको अपर्याप्तता र आर्थिक विपन्नता आदि कारणहरूले गर्दा हाम्रो जस्तो अल्प विकसित मुलुकहरू अझै परम्परागत ट्राफिक व्यवस्थापन शैलीमा नै निर्भर रहनुपर्ने बाध्यता रहिआएको छ। समन्वयात्मक एवं एकीकृत कार्यप्रणाली, व्यक्तिगत तथा संस्थागत जवाबदेहिताको बोध तथा व्यावसायिक एवं मजदूर क्षेत्रको निजी लाभका साथै सार्वजनिक सेवाप्रतिको प्रतिबद्धता भएमा हाम्रा प्रयासहरू उद्देश्यमूलक ढंगले सकारात्मक र परिणाममुखी हुन सक्दछन्। जबसम्म यस क्षेत्रका सरोकारवाला निकायहरूबीच घनीभूत एवं फलदायी सहकार्य हुँदैन, तबसम्म दुर्घटना न्यूनीकरण तथा सवारी व्यवस्थापन कार्य पनि प्रभावकारी हुने अपेक्षा गर्न सकिँदैन।
ट्राफिक प्रहरीलाई देखेर वा नदेखेर ट्राफिक नियम मिचेकोमा गर्व नगर्नु। दुर्घटनाको पीडा ट्राफिक प्रहरीलाई होइन, तपाईलाई नै हुन्छ। त्यसैले सदैव ट्राफिक नियम पालना गर्नु।
के गरे भने यो? हे यतै जा। के गरे यो? यहाँबाट बाटो काट्नु पर्दैन? आफूलाई जाम लाग्यो तिमीबाट बाटो काट्छु, तिमीलाई के भयो? हेर न त्यहाँ, यहाँबाट बाटो काट्ने हो, ऊ त्यहाँ जेब्रा क्रसिङबाट बाटो काट्नु पर्दैन? खुर्की हिँड्नु त, हिँड बुढा। ऊ देखिस्, हरियो बत्ती बलेको बलेन? हो, अब चाहिँ हामीले बाटो काट्नुपर्छ। त्यो हरियो बत्तीले ल तिमीहरू बाटो काट भन्दैछ, बुझिस्? के बुझिस्?
अलिअलि बुझेँ।
धेरै त के बुझ्थिस् त? ल हिँड।
ए मेरी बासै होइन, ए मुन्द्रेजी, तिमीले यस्ता कुरा कसरी जान्यौ हँ?
हेर न त्यहाँ, एसएलसी पास गरेका मान्छेलाई यस्तो कुरा थाहा हुँदैन? तिमी अझै बुझिराख, जहिले पनि बाटो काट्दाखेरि जेब्रा क्रसिङकै प्रयोग गरेर बाटो काट्नुपर्छ। ट्याक्क हेरेर रातो बत्ती बलेको छ भने टक्क अडिने, हरियो बत्ती बलेर ल बाटो काट बाटो काट भनेपछि सट्ट हिँड्ने।
ध्यान दिएर हेर्दा आफै थाहा हुन्छ, यो कुनै माइक्रो स्ट्यान्ड थिएन, तर पनि एउटा माइक्रो यहाँ बीच बाटोमा रोकिएको छ र ढोका खुलेको छ र एक युवक माइक्रोभित्र प्रवेश गर्न खोज्छन्, तर उनी सफल हुँदैनन् र अचानक सडकमै बजारिन्छन्। यहाँ बीच सडकमै रोकेर यात्रुलाई बोलाउने माइक्रो बस र माइक्रोमा चढ्न असफल भएर लाजले फर्किरहेका युवक दुवैको गल्ती देखिन्छ।
दर्शकवृन्द, आजलाई कार्यक्रम धेरै समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। अन्तभरिको एरियामा सवारी दुर्घटना परी ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र, एरिना टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ rtpoitahari@nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीले हाम्रो हटलाइन टेलिफोन नम्बरहरू 9852090161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 मा पूर्व क्षेत्रको जुनसुकै ठाउँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन नम्बरहरू यहाँका लागि 24 घण्टा खुला रहनेछन्। हवस् त, आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।